PMC TV Nepal, तपाईको हरपलको साथी।
चलचित्र पोई पर्यो कालेको कलाकार प्राविधिकको विषयमा मैले जानकारी गराएँ। निर्देशकज्यूलाई देखिरहेको छैन, कता हुनुहुन्छ शिशिर दाई? सुन्नुभयो? म शिशिर दाईलाई पनि अगाडि आउनको लागि अनुरोध गर्छु। र यो टिम नै हो चलचित्र पोई पर्यो कालेको र यो फिल्म अबको केही हप्तामा सुटिङमा जानेछ। पोखरा र मुस्ताङमा यो चलचित्रको सुटिङ हुनेछ र दीपावली, तिहारको दीपावलीको दिन यो चलचित्र रिलिजमा ल्याउने तयारी निर्माण पक्षले गरिरहेको छ।
चलचित्र पोई परे कालेको सफलताको शुभकामना।
लागि यति माया र साथ देखेँ, खुसी लाग्यो। भन्नुपर्दा शिशिर दाईले एकदमै मलाई, म युकेमा थिएँ, दाईले स्टोरी अलिकति मात्रै भन्नुभएको, तर माइन्डमा चाहिँ सेटअप भइसकेको थियो। तर यहाँ आइसकेपछि सुनाउनु भयो एकदमै। म फर्स्ट टाइम हो कि म स्टोरी सुन्दाखेरि म एकदम हाई गरेर सुत्ने मान्छे, फर्स्ट टाइम आँखा ठुल्ठुलो पारेर र एकदमै इन्ट्रेस्टिङ स्टोरी फिल भयो र मलाई एकदमै एक्साइटेड पनि भएँ भनौँ न। र मैले धेरैलाई सेयर पनि गरेँ यस्तो राम्रो छ भनेर। र शिशिर दाईलाई thank you so much भन्न चाहन्छु, यति राम्रो स्टोरीमा मलाई सम्झिनु भयो।
नमस्ते सबैजनालाई, यहाँ सम्पूर्ण पत्रकार साथीहरू र हाम्रो आदरणीय रेस्पेक्टेड पर्सन यहाँ जो आउनुभएको छ। र अवश्य पनि नामै पोई पऱ्यो काले छ र म चकित थिएँ सुरुमा। त्यतिखेर लन्डनमा सुटिङ भइरहेको थियो, त्यतिखेर शिशिर दाइले मलाई कन्ट्याक्ट गर्नुभयो, पोई पऱ्यो काले छ एउटा प्रोजेक्ट गर्नुपर्छ भनेर। र म अचम्म माने, यो पोई पऱ्यो काले छ नाम फेरि म कालो छैन भन्ने ठाने, र कसरी म्याच गर्छु मलाई भने। र कहानीमा धेरै ट्विस्ट रहेछ, मलाई थाहा थिएन कुरा। र फर्स्ट टाइम सौगात दाई, सृष्टिजीसँग र पूजासँग मेरो थर्ड टाइम, शोभितजीसँग, राजाम दाईसँग त मेरो सेकेन्ड टाइम हो, रामकारीमा काम गरेको थिएँ पहिला। र एकदम एक्साइटेड छु, नयाँ प्रोजेक्ट एकदमै कमेडी प्लस धेरै कुराहरू छ। यो ट्विस्ट, यो मुभीभरि ट्विस्ट छ, धेरै दर्शकहरूले मन पराउँछ जस्तो लाग्छ मलाई चाहिँ। अवश्य पनि हजुरहरूको साथ र माया सधैँभरि रहन्छ जस्तो लाग्छ मलाई।
धन्यवाद सबैलाई यहाँ आइदिनु भएको छ। खासै मैले बोल्नुपर्ने त्यस्तो मलाई केही लाग्दैन। अब फिल्मको विषयमा उहाँले भनिसक्नुभएको छ, हाम्रो शिशिर दाइले। उहाँसँग म पहिलोपटक काम गर्ने मौका मैले पाएको छु। टिम नै मेरो लागि नयाँ छ। अब केही एक्टरहरूसँग त मैले काम गरिसकेको छु, तर आकाश, पूजा, शोभित मैले यिनीहरूसँग काम गरेको थिएन। मेरो लागि रमाइलो एउटा अनुभव हुन्छ होला। Thank you, thank you so much.
आकाशबाट ट्याक्क टिपेर ल्याएर राखे जस्तो भयो कि उठाएर ल्याउनु, किडन्याप गरेर ल्याउनु भयो मलाई चाहिँ एडी, यहाँ यो टिमको एडीले, तर सकुशल ल्याउनु भयो। शिशिरजी नमस्ते। नयाँ टिमसँग काम गर्ने सोचिरहेको छु, नयाँ नयाँ सम्बन्ध गाँच्ने सोचिरहेको छु। सानै ठाउँ भए पनि सशक्त भूमिका छ भनेर चाहिँ उहाँले मलाई वान लाइन स्टोरी सुनाउनु भएको छ टिमले। सो मलाई एकदमै मन परेको हुनाले I would love to be a part of this entire project. अब त्यो बाहेक अब यो सबैजना कता न कता हामी पहिलादेखि नै जोडी आइरहेको मान्छेहरू नै हो। सौगातजीसँग गर्नु गर्नु भन्दा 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 जुरेन, यहाँ जुरिरहेछ। सृष्टिसँग मैले काम गरिसकेँ। She is one of my favourite actor actually. Romeo and मुनामा हामीले सँगै काम गरेका छौँ। पूजाजी चाहिँ मेरो फिल्म करियरको सुरुवातको साथी हुनुहुन्छ, हामी सँगै नै काम गरिसकेका छौँ। सो फेरि मौका जुरेको छ। शिशिरजी thank you so much. आकाशजीसँग पनि काम गर्ने मौका जुऱ्यो। I hope we gonna do good. र मेरो जोडी उहाँसँग पनि राम्रो केमिस्ट्री हुन्छ भन्ने एक्सपेक्टेसन।
नमस्ते सबैजनालाई, welcome, thank you यहाँ आइदिनु भएकोमा। अनि मेरो लागि पनि एकदमै खुसीको कुरा हो एक्चुली, सबै काम जब आउँछ काम गर्न पाउन नै I feel very fortunate. अनि यो टिम पनि एकदमै राम्रो टिम पाएको छु। अनि सबैजना पूजा, आकाश, रोहित, सौगात अनि राजाराम मामासँग म पहिला पनि काम गरिसकेको छु। सो म I'm looking forward to this project. अनि यो फिल्मको टाइटलबाटै I think तपाईँहरूले पनि you can make it out कि एउटा राम्रो मेसेज भएको स्टोरी छ, त्यो देखेर पनि मलाई मन परेको हो यो शिशिर दाईको जुन स्टोरी।
म शिशिर दाईलाई धन्यवाद दिन चाहन्छु, किनकि उहाँले मलाई ठुलो अवसर दिनुभयो यो चलचित्रमा रोल दिएर। अघिदेखि मैले चाहिँ यहाँ अब सबैको जोडी भएको, मेरो चाहिँ जोडी कहाँ गएको जस्तो फिल भइरहेको थियो, सबैको जोडी थियो।
अनि जब सुरक्षाजी आउनुभयो अलिकति मेरो पनि जोडी रहेछ जस्तो फिल भयो मलाई चाहिँ। जे होस्, एक्साइटेड नै छु यो मुभीको लागि। अब तपाईँहरूले पनि साथ दिनुहुन्छ भन्ने आश गरेको छु। धन्यवाद।
मेरो भन्नाले म अहिले मेरो एउटा बेग्लै परिचय नाम भएको छ, तथा अन्य कलाकार भनेर मेरो नाम आजकल प्रयोग पनि गरिरहेको छ। किनभने अहिले त जुनसुकै न्युज हेरे पनि सबै कलाकारको नाम छ अनि मेरो नाममा चाहिँ तथा अन्य कलाकार भनेर राखिदिनु भएको छ। सायद म अब 39 सालदेखि खेलेर लामो भएर होला, नाम पनि राजा राम पौडेल 7वटा अक्षर लाग्ने भएर होला, त्यसले अनि अझ सम्मानपूर्वक उहाँलाई त्यो नाम लिनुभन्दा तथा अन्य कलाकार भने राम्रो होला भनेर। अनि साथीहरूले सोध्छन् तपाईँले खेलेको छ भने होइन भने छु, खै त तपाईँको नाम छैन। अनि घरमा श्रीमती पनि हजुरले पनि खेलेको छ भने होइन, हो हो, खै त हजुरको नाम छैन, तिमीहरूले नबुझेको। अहिले पत्रकार साथीहरूले मेरो नाम फेरिदिनु भएको छ तथा अन्य कलाकार भनेर। त्यसैले सबैभन्दा पहिले म तथा अन्य कलाकारको तर्फबाट हार्दिक स्वागत तथा अभिवादन। अब पोइ पर्यो काले, हुन त कालो भन्ने चिज नराम्रो हुँदैन, मलाई त कालो असाध्यै मनपर्छ। मन नपर्ने भए अहिले तपाईँहरूको हातमा भएको क्यामेरा हेर्नु, सबैको सेतो क्यामेरा कसैको पनि छैन, सबैको क्यामेरा कालो छ। कालोले राम्रो निकाल्छ। कहिलेकाहीँ मलाई यो विरोध प्रदर्शन गर्दाखेरि मान्छेहरूले कालो झन्डा देखायो भन्छ, त्यसलाई त अलिक कालो कालो मान्छे उठेर त्यसको विरोध गर्नुपर्ने हो। कालोले देखाउँदै पनि विरोध हुन्छ र? कालो नराम्रो होइन, कालो पनि एउटा हामीलाई नभई नहुने रङ हो। अब यसमा चाहिँ कथा कस्तो छ के छ, अब यो सायद यो केटीले चित्त दुखाएको विषय होला, पोइ पऱ्यो काले भनेर अहिले गीत पनि बज्यो, पुरानो गीत रहेछ, सायद त्यसलाई रिमिक्स गरिएको होला। ए दिदी पोइ पऱ्यो काले हुन्थ्यो बहिनी इज्जतै नफाले भनेर। कालो पोइ पर्दैमा इज्जत जाँदैन, कालोले त अझ गर्व गर्नुपर्छ। सौगात तपाईँ गर्व गर्नुहोस् है, किनभने यसको शीर्षकको मेन नायक तपाईँ हुनुहुन्छ, भनेपछि तपाईँमै आधारित भएको शीर्षक छ यो।
यो पोइ पर्यो काले चाहिँ एउटा कस्तो सब्जेक्ट भने भनेको मान्छेको अनुहार भन्दा पनि बानी बेहोरा राम्रो हुनुपर्छ भन्ने सन्देश जाने एउटा सामाजिक कमेडी जनराको फिल्म हो। यसमा सौगातजी हुनुहुन्छ लिडमा, अनि आकाश भाइ, सोहित भाइ, पूजा बहिनी, सृष्टि बहिनी, अनि तिमीसँगमा मेरो चलचित्र तिमीसँगमा जस्तै गेस्ट रोलमा थुप्रै आर्टिस्टहरू हुनुहुन्थ्यो। मैले लास्ट फिल्म रिलिज हुँदा मात्रै उ गरेको थिएँ, त्यस्तै यो चलचित्रमा पनि हुनुहुन्छ। यस्तै सरप्राइज प्याकेजहरू छ, त्यो चाहिँ चलचित्र आएपछि मात्रै सिनेमाघरमा कार्तिक 8 गते हेर्न पाउनुहुनेछ। मैले त्यही मेन यसको एउटा मेन उद्देश्य भनेको मान्छेको अनुहार राम्रो होइन, मन राम्रो हुनुपर्छ, मन सफा मन गोरो हुनुपर्छ भन्ने एउटा उद्देश्य बोकेको, एउटा सन्देश बोकेको चलचित्र हो।
हजारौंको बीचमा निर्धक्कसँग भाषण गर्न,
यो आवाज म जस्ता लाखौं लाख नेपाली युवाको आवाज हो, जसले यही देशमा आफ्नो भविष्य खोजिरहेका छन्। यो आवाज ती गरिब मजदुर किसानहरूको आवाज हो, जसले आफ्नै देशमा आफ्नो अस्तित्व खोजिरहेका छन्। यो आवाज ती लाखौं करोडौं नेपालीहरूको आवाज हो, जसले विकसित, समृद्ध र सुखी नेपालको परिकल्पना गरिरहेका छन्।
हजारौंको बीचमा निर्धक्कसँग कार्यक्रम सञ्चालन गर्न, रेडियो टेलिभिजनमा समाचार वाचन, अन्तर्वार्ता लगायतका विभिन्न कार्यक्रम प्रस्तुति तालिम, रेडियो टेक्निसियन तथा भिडियो एडिटिङ तालिम,
नेपालकै पहिलो भाषण कला केन्द्र प्रेस्टिज मिडिया सेन्टर प्राली, चाबैल चोक, काठमाडौँ। फोन नम्बर 01 44 96 006, मोबाइल नम्बर 9851196006। आउनुहोस्, हामी तपाईँको जीवनमा नयाँ उमङ्ग भरिदिन्छौँ।